हेलो गाइस, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। मेरो छोटो मिठो भ्लगमा तपाईँलाई स्वागत छ। आज हामी चिडियाखाना जाँदैछौँ। राष्ट्रिय प्राकृतिक संरक्षण कोष सदर चिडियाखानामा हामी जाँदैछौँ। त्यसको लागि हामी गाडीमा आएका छौँ। दुर्गाप्रसाद दाई हुनुहुन्छ, रमेश दाई, भीमचन्द्र दाई, त्यस पछाडि हाम्रो अर्को दाई पनि हुनुहुन्छ। गाडी बुक गरेर आएको हामी भित्र जानेछौँ। के कस्तो छ तपाईँ समक्ष म देखाउने प्रयास गर्नेछु। तपाईँलाई चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ अब भित्र जानेछौँ। त्यसको लागि टिकट काट्नुपर्ने हुन्छ। टिकट काटेर भित्र जानेछौँ। टिकट बिक्री कक्ष दादाहरूले पेमेन्ट गर्दै हुनुहुन्छ। हामी चाहिँ अब चिडियाखानाभित्र जान्छौँ। के कस्ता छन्, के कस्ता जनावरहरू त्यहाँभित्र के के पाइन्छ, के के हुन्छन्, संरक्षण गरेर के के राखिएको छ, त्यो हामी हेर्नेछौँ। हामी भित्र छिरिसकेका छौँ। के कस्तो रहेछ त यहाँ अब हेरौँ। यताबाट घुमौँ न। Wow, so beautiful. एकदम सुन्दर दृश्य रहेछ। हामी आउँदा फर्किँदाखेरि फोटो खिच्नेछौँ यहाँ। हामी चाहिँ गइदेख्यौँ। एकदम बब्बाल छ यहाँ चाहिँ, पानी अग्ला खाइरहेको छ एकदम। अरे वाह, ठुलो टाढो हुन्छ त भेट्न। हामी चाहिँ लुपमा चिडियाखानभित्र छौँ। यहाँ चाहिँ चिडियाखानभित्र चाहिँ हेर्नुहोस्, यति ठुलो पोखरी रहेछ।
पानी कति फोहोर छ।
पानी चाहिँ एकदम फोहोर,
ठाउँबाट उयो जमानामा कसले बसाएको छ? राजाले बसाएको छ।
एकदम इन्जोय गर्नका लागि बच्चा बच्चीले खेल,
थाहा भएन।
बच्चा बच्ची खेल्नका लागि खेलहरू।
चरायो
जरायो। हेलो,
है, चरायो।
जरायो भएपछि किन यिनीहरूको सिल
साना खान त दाइ यार।
त्यही त मैले पनि त्यस्तै लाग्यो, त्यहाँ लेखाएको रहेछ जरायो। फेरि
यो निलो गाई, निलो गाई हो क्या हो?
यो के रहेछ?
निलगाई, निलगाई।
निलगाई, निलगाई।
रमेश दाइ, निलगाई हो, निलगाई।
किन वरपर हटिँदैन त यार यता?
दिनु नि त फेरि।
निलबर हो त, निलबर।
फोटो खिची खिची होइन कि
यहाँ आइन्न कि त, अब अँध्यारो हिँड्छ।
रतुवा टुटा छ नि दाइ,
हिलो पनि त कहाँ
कमर ल्याउने धेरै रतुवा। रतुवा रतुवा मृग। फोटो सेसन चल्दैछ दादाहरूको। हामी हेर्दै हेर्दैछौँ, धेरै टाढासम्म छ, तलैसम्म छ कि। हामी चाहिँ हेर्दै हेर्दै जाने क्रममा छौँ। यता पोखरी छ ठुलो, यता फोटो खिच्दै हुनुहुन्छ। यो के हो दाइ? यो के हो?
यो निलो होला कि पानी माथिपट्टि भर्छ कि बेगी चल्ला होला क्या।
के चल बोलाउनु दाइ।
घाँटी कति मिठो हुन्छ भन्ने
साथीहरू हामी चाहिँ हेर्ने क्रममा छौँ। यो जरायो नै रहेछ, यो पनि जरायो दाइ, जरायो। यहाँ चाहिँ बस्नको लागि यस्तो ठाउँ छ, तर हामी बस्दैनौँ अहिले, यहाँ हामीसँग टाइम छैन। के छ अरे, एकदम बबाल छ। के छ भनेर सोधिरहेको छ, यहाँ बबाल छ। फोटो खिच्नेमा यसमा खिच्नु क्या, के छ भनेर कसैलाई सोध्ने हुन्छ। ल फोटो खिचेँ है मैले, के छ भन्ने ठाउँमा फोटो खिच्दै हुनुहुन्छ भाइले।
अब तपाईँले मलाई त्यो भन्नु भने म तिन भन्नु होइन।
लगुना लगुना भने के रहेछ?
यो
जराया जस्तै अर्को प्रजातिको जनावर हो जस्तो लाग्यो।
के अब त्यही हो, तिमी पनि चराइयो जान्छ कि भाइ,
चौसिङ्गे चौका,
चौसिंह रहेछ यो।
हिँड्नु पगाडि
चौसिङ्गे चौका।
जान्छ। पल्लो जाने पानी होइन, हामी गइजाउँ क्या।
गरी खाने तिमीलाई
जाउँ जाउँ, हामी गइजाउँ।
बोल्न सिर्ने कस्तो होला
एकदम खतरा।
छाडा।
यता हामी यता छौँ, यता छौँ। हाम्रो टाइगर सर उता हुनुहुन्छ अरे। म तपाईँलाई टाइगरलाई पनि देखाउँछु। रमेश दाई सानो बाघ, ऊ ठुलो बाघ अरे।
या दियो दियो तँलाई
तर बेला
खिचाइ चाहिँ आउँदैन होला तपाईँ।
यहीँबाट मरिगयो।
यार
ए त्यही
मान्छे
दिएन भयो
त्यो पनि खाना ल्याउनु भयो।
जलगैँडा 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 देखाउँछु म तपाईँलाई।
हो।
जलगैँडा हेर्नु, जलगैँडा चाहिँ देखेकै छैन, पुरै पानीमा डुबिरहेछ, डुबिरहेछ जलगैँडा एकदम।
डुबेको निक्लिँदै।
यो निक्लिँदै निक्लिँदैन, हामी पर्खेको पर्खेको केही छैन। यो चाहिँ एकदम खतरा रहेछ यो। अब हामी हात्ती हेर्दैछौँ, हात्ती हामी हेर्दैछौँ, कस्तो हुन्छ हात्ती। ओ my God, हात्ती हात्तीलाई आक्रमण त गर्दैन। हात्तीको खुट्टा बाँधेको छ। हात्ती म होइन, पछाडि छ। एकदम हात्ती पनि हेऱ्यो फाइनल्ली, एकदम ठुलो हुँदो रहेछ। अब हामी चिम्पान्जी सर चिम्पान्जी सर हुनुहुन्छ, हामीले अगाडि देखाएँ मैले तपाईँलाई भिडियो, फेरि पनि देखाउँछु अर्कोपट्टिबाट।
सर तपाईँले हेर्न
ओ बाहिर गइसकेछ चिम्पान्जी बोटो, बाहिर गइसकेछ। के जान्न, तपाईँलाई म एकपल्ट देखाउँछु अनि त्यस पछाडि म पनि जान्छु अर्को ठाउँ। हुचिल अप्सिला, हुचिल अप्सिला निदाएको हुने छ त्यहाँ पुरै। हुचिल अप्सिला, हुचिल अप्सिला रहेछ कि। चखेवा, चखेवा,
ऊ हेर्नु
पालाम ख्यालीमा र के अरे गानामा सुनेको थियो, तर आज चखेवा।
चखेवा, चखेवा
उसको जोडी चाहिँ कहाँ छोडेर एक्लै बसेको?
ऊ यहाँबाट देखिन्छ।
कहाँ छ यसको जोडी?
उसको जोडी कहाँ छ? पर छ चखेवाको जोडी।
ए अलिक त देखिएन चखेवाको जोडी, चखेवाको जोडी देखिएन।
यो साथीले
सारस, सारस,
के गरे साथी? एउटै खुट्टाले के गरे साथी?
सारसले एउटा खुट्टा टेकिरहेछ। सारस बोजोले, सारसले एउटा खुट्टा टेकिरहेछ। सारस
खुट्टा हेर्नु त खुट्टा
आफकोटे बकुला, आस्कोटे बकुला,
फरक छ। यो त हेरेर त्यो
बकुला हो नि यो।
बकुला,
माथि चाहिँ माथि
बकुला यही हो कि माथि उठ्ने होइन?
आस्कोटे बकुला,
त्यो होइन,
काली हेर्नु त त्यहाँ
कालिज, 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 कालिज
काली
फरक प्रजातिको
कालो काली छ क्या,
त्यो त कालो हुन्छ।
खाने जस्तो, कालिज खाने जस्तो कालिज रहेछ यहाँ। सुगा, सुगा, अब सुगा, सेतो कालिज,
परेवा परेवा नहेर्नु
लक्का परेवा, लक्का परेवा, लक्का परेवा,
त्यो ओ यिनी के आउनु त, यिनी हेर्नु त लाटो कसेर धुले गर्नलाई भन्छ त यो होइन, यो लाटो
लाटोको सेरो, दुधेखाना लाटोको चाहिँ एउटै हो क्या दाइ, लाटोको सेरो,
हाम्रो गाउँतिर त ठुलो
नेपाली कालिज,
यसले सँगै राखिदिनु त आउने
पाइन्छ त पाइन्छ।
हाम्रो गाउँ कालिज हो क्या, नेपाली कालिज, यानि कि हाम्रो गाउँमा पाइने कालिज।
नेपाली यो होइन, ऊ पारी छ त बस्यो, ऊ पारी हेर्नु न हरियो,
कहाँ छ?
भाले एउटा रहेछ, अरू पोसी रहेछ।
ऊ माथि छ त माछा र त
त्यही हो भाले। हो हो, गजब हुने डाँफे नि, सुन्दर हुने डाँफे।
डाफिनीबाट अलि हुने हो त नि,
सुन्दर देखियो यार।
डाफे त बबाल देखियो, बबाल, डाफे एकदम बबाल। यसको नाम थाहा भएन, तर यो चाहिँ एकदम खतरा डेन्जर छ। यतापट्टि यसको कालो धनेसी, कालो धनेसी, यसको चाहिँ चुचुरो खतरा छ। सेनेगल प्यारोट, सेनेगल सुगा प्यारोट।
बिर्मी चरा,
सानो सानो रहेछ।
मायालु चरा, कति धेरै हुन् के यहाँ।
त्यही नेपालबाट
तीर्थ तीर्थ तीर्थ, यसलाई तीर्थै त भन्छ त हाम्रो भाषामा त तीर्थ हो यो गाइजहरू।
के भन्छ चर्चहरू भाइ चर्च देखाउन होइन।
यो काली जस्तो हो के हो है, अब तीर्थ हो, तीर्थ तीर्थ। जापानिज ग्रिन कालिज। म यतातिर जान्छु। अब म तपाईँलाई के देखाउँछु, हिमाली भालु, हिमाली कालो भालु, हिमाली कालो भालु, हिमाली कालो भालु। ए अगाडि देखाइसकेँ मैले तपाईँलाई भालु त। अब हामी के हेर्छौँ भन्दा चितुवा,
भोगल यो पागल
चितुवा
चितुवा रहेछ।
भोकले मरिया छ क्या। यो पनि बाघ जस्तै, यसलाई पनि बाघ भन्छ नि गाउँमा त कोही कोहीले, तर यो बाघ होइन, चितुवा।
सबै यसैले जङ्गल जङ्गल गएको यो अलि उता
गाउँमा बाख्रा खाँदै यो।
चितुवा त खतरा रहेछ त
बाघ होइन होला
चितुवा। हट
उता गयो त।
होइन उता जान्छ त यार, यता यता तलबाट पनि रहेछ त हेर्नु। हिमाली निर बिरालो रहेछ, तर यो चाहिँ भेटिँदैन होला लगभग। कहाँबाट खोज्नु अहिले काम लागेको छ कि यो देखिन्न। ए रुखमा रहेछ त यहाँ माथि
माथि रहेछ माथि। ओइ फटा। वा अहिले कराउन लाग्यो त।
चरी बिरालो, चरी बिरालो चाहिँ यहाँ छ, केही देखेको छैन। ठुलो निर बिरालो, ठुलो निर बिरालो कहाँ छ त, देखिएन। अब हामी स्याल भएको ठाउँमा जाँदैछौँ। के हो त? स्याल नै हो यो, स्याल भएको।
It desktop.
छैन।
Jamboree is there, there, there.
टाउरो। यसलाई कसले कानमा दिएले?
स्याल त यस्तो हुँदो रहेछ त भन्ने देख्न देखेँ।
पर भालु लगाएर हेरेर यता
यता पनि उता पनि जानु छ, धेरै छ पर, तर धेरै रहेछ यार यो घुम्ने त पुरै।
भाइ भाइ।
दाइ धेरै टाइम लाग्दो रहेछ नि पुरै घुम्ने त। ओ धेरै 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 घुम्नु पर्दो रहेछ। म त थाकिसकेँ फाइनल्ली। ठुलो नि बिरालो अगाडि देखिएको थिएन, तर अहिले चाहिँ देखियो है। हेर्नु यति ठुलो हुँदो रहेछ, तर यहाँबाट देखिएको छैन, देखिनु त एन्टी टाइट पऱ्यो। यता कोटे र मुनिया चाहिँ मैले तपाईँलाई देखाएँ। चराहरू छन्, निर बिरालो। यो चाहिँ दुम्सी,
यो चाहिँ दुम्सिया। ओ
दुम्सी बरु यसलाई सादो पनि भन्छ गाउँघरमा, तर यो दुम्सी हो खास। दुम्सी त टन्नै रहेछ नि त भेट्दा दुम्सी। यसलाई सादो पनि भन्छ गाउँघरतिर।
रुम मात्रै छैन अरे, रुमै छैन।
रुमै भन्छ, रुम त खतरा हुन्छ यसको भित्र।
टाउको
वन बिरालो, वन बिरालो हाम्रो गाउँघरमा चल्ला खान्छ यसले, तर यहाँ के खान्छ थाहा छैन है त गाइजहरू।
भित्र
अगाडि चितुवा देखिएको थियो, अहिले नै चितुवा देखियो।
यो भालु
चितुवा
चितुवा दुईवटा रहेछ नि यहाँ पनि।
खानेपानी रहेछ यता, शुद्ध खानेपानी। भालु सर यता आउनुहुँदो रहेछ।
यहीँ लाग्यो अस्ति त यो करेन्टवाला हो नि यो।
हजुर, अर्थिङवाला।
जम्मै आउने करेन्ट लाग्छ पछाडि नै पर्दा आउने।
त्यसको के
काठे भालु
यसलाई मान्छे लगाएन यसलाई।
मान्छे गर्ने होइन, आफूलाई के आउँदैन, मलाई सुत्या छ एउटा अर्को।
अब यो
हामीले यताबाट हेर्न सक्छौँ यो चिम्पान्जी बरुलाई। अब हामी के हेर्छौँ होला पक्कै पनि। अब हामी के हेर्छौँ? अग्लो ठुलो चरा, यानि कि अस्ट्रिच, नेपालको ठुलो चरा भनेर पनि चिन्न सक्छौँ हामी यसलाई। हेर्नुहोस् है त गाइज, अस्ट्रिच, अस्ट्रिच यति ठुलो छ कि यो चरा जनावरभन्दा कम छैन। बट तर अर्को यहाँभन्दा पनि डेन्जर अर्को अस्ट्रिच पनि छ, तर यसभन्दा फरक प्रजातिको। यसको नाम के रहेछ म हेर्छु। इमु, इमु, इमु अस्ट्रिच रहन्छ यो। इमु, इमु अस्ट्रिच होइन यो, इमु, इमु, इमु भन्ने,
त्यसलाई त मान्छे बक्छ हो त्यसले। त्यस्तो गर्दैछ नि त।
इमु, इमु भन्ने चरा रहेछ। ठुलो, यति ठुलो चरा छ कि इमु भन्ने कुरै छ। हेर्नुहोस्, अस्ट्रिच चाहिँ हिँडिरहेछ। यति घुमियो कि मोबाइलमा चार्ज सकियो अरे।
मयुर
मयुर, मयुर, मयुर,
यो विशेष नेपाल, भारत, बङ्गलादेश
मयुर, अलि ए डाँफे, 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 राष्ट्रिय चरो।
राष्ट्रिय चरो।
जापानिज गिरी काली त डेन्जर रहेछ। जापानिज गिरी काली, मदन सारी मैना, मैना
मैना।
सेतो कालिज। यहाँ त विभिन्न चराचुरुङ्गी रहेछन्। बट मेरो मोबाइलमा चार्ज सकिएको कारण सबै देखाउन सकिएन। यसबाट क्षमा माग्न चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि गाइजहरू, यो चाहिँ खतरा मकाउ, मकाउ खतरा, मकाउ, मकाउ खतरा हुँदो रहेछ। मकाउ खतरा हुँदो रहेछ। काका तिल, काका तिल भन्ने पनि खतरा हुँदो रहेछ। करल सुगा भन्ने पनि एकदम खतरा हुँदो रहेछ। काकतौला भन्ने पनि खतरा हुँदो रहेछ। कण्ठे सुगा भन्ने नि एकदम डेन्जर हुँदो रहेछ। एकदम मेरो मोबाइलको चार्जरको कमीको कारण चार्ज 1% छ, त्यस कारण धेरै कुरा देखाउन सकिएन। यो चाहिँ कालो चिल, कालो चिल रहेछ। चिल चाहिँ एकदम खतरा ठुलो ठुलो चिल छ यहाँ। त्यस कारण यहाँ चाहिँ हिमाली गिद्ध, हिमाली गिद्ध चाहिँ यता साइडमा छ। हिमाली गिद्ध हो यो।
खाइन भयो नि।
हामी चाहिँ अब होटलतिर लाग्यो। होटलतिर हामी अब जाँदैछौँ। मेरो मोबाइलमा चार्ज पनि सकियो। अब अलिअलि देखाउनु पर्ने ठाउँ पनि उता परतिर पनि छ, तर चाहिँ मेरोमा चार्ज सकिएको कारण फोटो भिडियो गर्न पाइएन बाँकी थप। मैले चाहिँ अहिलेसम्म चाहिँ अधिकांश कुरा करिब करिब 90-80% चाहिँ देखाइसकेको छु। बाँकी चाहिँ अब केही पर्सेन्ट छ देखाउनु पर्ने। धेरै ठुलो छ चिडियाखाना चाहिँ। ल त गाइज, ओके, बाई बाई।